म जब पनि ट्रेनिङ लिने गर्छु, धेरै साथीहरूले एउटा कुरा सधैँ मलाई भन्ने गर्नुहुन्छ। के भन्दा तपाईँको चाहिँ नि, मलाई अरूले गर्दा रिस उठ्छ, मलाई अरू कसैले केही कुरा भन्ने बित्तिकै मेरो दिमाग खराब हुन्छ, म स्ट्रेसमा जाने गर्छु, म एन्जाइटीमा जाने गर्छु, त्यसको कुरालाई लिएर म भित्रैदेखि एकदमै नराम्रो तरिकाले तपाईँको चाहिँ डिसब्यालेन्स हुने गर्छु भनेर धेरै साथीहरूले सधैँ मलाई सोध्ने गर्नुहुन्छ। सो यदि तपाईँलाई पनि यस्तो किसिमको समस्या छ, यस्तो किसिमको च्यालेन्ज छ भने यो भिडियो तपाईँको लागि हो। Maybe this video can change your complete perspective. So watch this video till then. So अबदेखि एउटा काम तपाईँले गर्नुहोला, कसैको पनि शब्ददेखि, कसैको पनि सेन्टेन्सदेखि, कसैको पनि तपाईँको चाहिँ नि कुरादेखि तपाईँलाई रिस उठ्छ भने, तपाईँलाई एन्जाइटी हुन्छ भने, तपाईँलाई स्ट्रेस आउँछ भने यो काम तपाईँले आजदेखि गर्नुहोला। के गर्नुहोला भन्दा तपाईँको चाहिँ नि एउटा सेन्टेन्सलाई जस्ट रिपिट गर्नुहोला तपाईँको माइन्डमा। के भन्दा तपाईँको चाहिँ नि, it is your opinion. कसैले पनि तपाईँलाई केही नराम्रो कुरा भन्ने बित्तिकै just repeat this sentence in your mind, that is, it's your opinion, it's not my reality. यो तपाईँको ओपिनियन हो, यो मेरो रियालिटी होइन। किन भन्दा तपाईँको छ नि, someone's opinion can not become your reality. कुनै पनि मान्छेको ओपिनियन, कुनै पनि मान्छेको पर्सेप्सन तपाईँको रियालिटी बन्न सक्दैन। सो यदि कुनै पनि मान्छेको कुरादेखि तपाईँलाई रिस उठ्छ, तपाईँलाई स्ट्रेस आउँछ या तपाईँलाई एकदमै धेरै एन्जाइटी फिल हुन्छ भनेपछि just repeat this sentence, it's your opinion and your opinion can not become my reality भनेर जस्ट रिपिट गर्नुहोला। You can see the different kind of relaxation in your mind. Just do it and see the different relaxation in your mind. Just do it.